प्रकाश भुजेलले मेनपावर व्यवसायीलाई धम्काएपछि कार्यालय तोडफोड, भागेको भन्दै प्रहरी कार्यालय घेराउ। भाइरल झाँक्री प्रकाश भुजेलले एक मेनपावर व्यवसायीलाई धम्काएको भन्दै व्यवसायी पक्षधरले उनको कार्यालय तोडफोड गरेका छन्। प्रहरी वृत्त गोकर्णका अनुसार नारायणटारमा रहेको झाँक्री तथा तान्त्रिक सङ्घको कार्यालय तोडफोड गरिएको हो। उक्त सङ्घका अध्यक्ष भुजेल नै हुन्। उनले शुक्रबार बेलुकी एक मेनपावर व्यवसायीलाई अपहरण गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर पुर्याएर कुटपिट गरेपछि व्यवसायी पक्षीय समूह आक्रोशित भएर त्यहाँ पुगेको प्रहरीले जनाएको छ। कुटपिट गरिएका व्यवसायी गल्फ म्यानेजमेन्ट प्रालीका सञ्चालक हुन्। कार्यालय घेराउ हुनासाथ उनी भागेर काँडाघारीतिर गएको भन्दै व्यवसायी पक्षले सङ्घको कार्यालय तोडफोड गरेको हो। भुजेल काँडाघारीमा लुकेको र उनलाई आफूहरूको अगाडि उपस्थित गराउनु पर्ने भन्दै व्यवसायी पक्षले काँडाघारी स्थित प्रहरी प्रभागलाई घेरा हालेका थिए। सत्य तथ्य बुझेर व्यवसायी र भुजेलबीच मध्यस्थता गराउने प्रयास भइरहेको प्रहरीले जनाएको छ।
प्रकाश भुजेलको आश्रममा यस्तो तोडफोड आज हेर्नु त, सब तोडफोड प्रकाश भुजेलको आश्रममा। भित्री कुरो त मलाई पनि थाहा भएन के हो कसो हो है, यस्तो छ।